तपाईँहरू आउने क्रम पनि जारी देखिराखेको छु मैले, धेरैजना हुनुहुन्छ बाल सङ्गतिमा। अनि हाम्रो सानो सानो भाइ बहिनीहरू, प्यारो प्यारो भाइ बहिनीहरू, ज्ञानी भाइ बहिनीहरू, तपाईँहरूलाई देखेर मलाई खुसी लाग्छ। अनि राम्रो कुरा चाहिँ के हो भने एउटा भनाइ छ, त्यो चाहिँ के भनाइ भन्दाखेरि यो मण्डली अहिलेको स्थितिमा कस्तो छ हाल रिसेन्टली होइन, यो मण्डली कस्तो छ, कस्तो छ त फलाना मण्डली, पवित्र चर्च अथवा पवित्र इमानुएल मण्डली कस्तो छ त भन्दाखेरि कसरी थाहा हुन्छ अरे भन्दाखेरि जवानहरूलाई हेरेर, how they are active होइन, how they are spiritually growing होइन, उनीहरू कसरी आत्मामा बढिराखेको छ, उनीहरू कतिको प्रेममा छ, कतिको उनीहरू एकतामा छ, कतिको उनीहरू सङ्गतिमा छ, कतिको आज्ञाकारितामा छ, कति मिलनसार छन्, कति काम गर्दैछन्, त्यो मण्डली कस्तो छ भन्ने कुरो चाहिँ जवानहरूलाई हेरेर थाहा हुन्छ अरे। कसलाई हेरेर? सो तपाईँहरू पनि चाँडै जवान हुँदै हुनुहुन्छ, चाँडै तपाईँहरूलाई यहाँनिर welcome गर्नुपर्ने हुन्छ बाल सङ्गतिबाट बिदाई गरेर। हो हो, त्यो क्रम सबैको आउँछ। अनि अर्को कुरा भुल्नै नहुने कुरा चाहिँ यो मण्डलीको भविष्य कस्तो हुन्छ भनेर चाहिँ कसलाई हेरेर थाहा हुन्छ अरे? ल भन्नुहोस्। होइन, यो मण्डली अहिले कस्तो छ भनेर चाहिँ हामी जवानहरूलाई हेरेर थाहा हुन्छ अरे। तर यो मण्डली पछिको दिनमा कस्तो हुन्छ, यहाँको सङ्गति, यहाँको एकता, यहाँको सम्बन्ध, यहाँको हरेक कुरा कस्तो राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने कुरा चाहिँ कसलाई हेरेर थाहा हुन्छ भन्दाखेरि तपाईँहरूलाई, बालबालिकाहरूलाई। किनभने फ्युचर गेन त तपाईँहरू हो नि त होइन, भविष्यमा हामी सबै बढ्ने हो नि त, हो कि होइन? हो। अब अहिले बाल सङ्गतिमा तपाईँहरू ज्ञानी हुनुहुन्छ, अनुशासित हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, इमान्दारी हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ, वृद्धि हुनुहुन्छ भने त्यसको मतलब यो मण्डलीको भविष्य राम्रो छ, हो कि होइन? हो हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको हातमा छ यो मण्डली कति सुन्दर हुँदै जान्छ है। यो मण्डली चाहिँ तब मात्र सुन्दर हुन्छ, तब मात्र राम्रो हुन्छ जब तपाईँहरू राम्रो हुनुहुन्छ, हो कि होइन? हो कि होइन? है। त्यही कारणले गर्दाखेरि हामी आज परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ र आजको वचनको टपिक रहेको छ गाइडेन्स एन्ड गेन। के अरे? यस, गाइडेन्स एन्ड गेन भनेको चाहिँ गाइडेन्स, गाइड हामीले हुन्छ नि होइन, गाइडेन्स गर्ने, मिसहरूले तपाईँले गाइड गर्नुहुन्छ, पास्टरहरूले हामीलाई गाइड गर्नुहुन्छ, हामी सानो भाइ बहिनीलाई हामी जवानहरूले पनि गाइड गर्छौँ, एभ्रिथिङ होइन। गाइडेन्स एन्ड गेन, जब हामी गाइडेन्स एकले अर्कालाई गर्छौँ के हुन्छ, हामीले केही कुरा पाउँछौँ। गेन गर्नु भनेकै के हो त? पुग्नु अथवा पाउनु, थाहा गर्नु, समथिङ हामीले पाउनु, हो कि होइन? है। एक हामी धेरै पटक अहिले हामीलाई पो ल लेटाङमा हामी यहाँ खेरोमा छौँ, खेरुवामा होइन, कति एरियाहरू हामीलाई थाहा छ, हो कि होइन? बाटो थाहा छ, स्कुल थाहा छ, तर स्टिल यही खेरुवाभित्र हामी कहिल्यै नगएको बाटोमा, कहिल्यै नगएको कसैको घरमा जानु पऱ्यो भने अझै पनि हामीलाई थाहा छैन, अझै पनि हामीलाई थाहा छैन, हो कि होइन? We don't know everything, हो कि होइन? We don't know everywhere, हो। त्यही कारणले गर्दाखेरि यदि हामी त्यो ठाउँमा पुग्नु पऱ्यो भने हामीले के चाहिन्छ? कसैको गाइडेन्स चाहिन्छ। हेलो, कहाँनिर हो, कुन बाटो, कहाँबाट, कुन चोकबाट, फोनबाट गाइडेन्स चाहिन्छ। कसै न कसैले भनिराख्नुपर्छ, हो कि होइन? कसैले लोकेसन पठाइदिनु पर्ने हुन्छ, हत्तेरिका खोइ कहाँ हो, कति फन्को घुमिसके, हो कि होइन? कति दुःख हुन्छ मान्छेले। जबसम्म उसले राइट गाइडेन्स पाउँदैन के हुन्छ, उसले चाहिँ अल्मलिराख्नुपर्छ। सो तपाईँहरू चाहिँ अब एकदम म चाहिँ के भन्छ, you have good opportunity है। तपाईँहरूले राम्रो अवसर पाउनु भएको छ, राम्रो एउटा समय पाउनु भएको छ कि मिसहरूले तपाईँलाई गाइड गरिरहनु भएको छ। तपाईँहरू जति उमेरमा हुँदा थाहा छ हामी कहाँ थियौँ? हामी त गाउँमा माथि खोटाङमा जाडो, योभन्दा कति धेरै जाडो हुन्छ, हिउँ पर्छ, बरफ पर्छ, छरप छरप यति हिँड्दाखेरि पनि झरप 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 हुन्थ्यो होइन। अनि जङ्गल जाँदाखेरि त्यो तुसारो चाहिँ सिसा जस्तो यसरी पलाइराखेको हुन्थ्यो, जहाँ जहाँ पानी हुन्छ त्यसमा टेक्दै टेक्दै जान्थ्यौँ। अनि फर्के भरे चाहिँ दाउरा घाँस लिएर आउँदाखेरि के हुन्थ्यो, अनि त्यो तुसारो चाहिँ बिलेर फेरि चिप्लो भइसकेको हुन्थ्यो बाटो, अनि लड्दै आयो फेलिली फेलिली चिप्लिँदा भारीसँग, बडो दुःखसँग हामी चाहिँ। अनि बाल सङ्गतिहरू त छँदै थिएन, मुख्य कुरो। जवान सङ्गति पनि हो कि होइन जस्तो है, जवानहरूले कसले गाइड गर्ने है, कसैले गाइड गर्नै चाहँदैन थियो होइन। त्यही भएर मैले आज तपाईँहरूको बिचमा गाइडेन्स एन्ड गेन होइन, आज म तपाईँहरूको अगाडि बोलिरहेको छु। म बाल सङ्गति नै नगरेको मान्छे हो। जवान सङ्गति त यता लेटाङ आएपछि मात्रै सुरु लगभग, किनभने पहाडमा हुँदाखेरि त्यस्तो सक्रिय सङ्गति नै थिएन। त्यही कारणले गर्दाखेरि यदि हामीले चाहिँ सुरुदेखि नै राम्रो गाइडेन्स पायो भने त्यसले राम्रो काम गर्छ। ल, यसको लागि हामी एउटा वचन हेरिहालौँ न। ल, तपाईँहरूलाई थाहा छ कि थाहा छैन? हितोपदेशको पुस्तक तपाईँहरूले 22 अध्याय निकाल्नुहोस् ल। ल, हितोपदेश कुन पुस्तकको पछाडि र अगाडि छ अथवा कुन कुन पुस्तकको बिचमा छ ल भनिहाल्नु त, थाहा छ? भजन सङ्ग्रह र उपदेशको बिचमा। ल ल म पढ्नेछु, नोट गरिराख्नु होला। कसले नोट लिएर आउनु भएको छ, कसले बाइबल लिएर आउनु भएको छ। सकेसम्म चर्च आउँदाखेरि बाइबल लिएर आउनु होला छ भने होइन, अनि नोट लिएर आउनु होला। अनि बाइबल किन्नु त्यति महँगो पर्दैन, सबैजनाले पर्सनल बाइबलहरू राखेको धेरै राम्रो है। अनि म हितोपदेश 22 को 6 पदलाई पढ्नेछु। यहाँनिर के लेखेको छ भने, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म चाहिँ ऊ त्यसबाट तर्केर जाँदैन। आमेन। हेर्नुहोस् है, के वचनले के भन्दैछ? बालकलाई यानि कि बालबालिकालाई ऊ हिँड्ने बाटोमा चाहिँ तालिम देऊ अरे, अर्ती देऊ अरे, ताकि के हो त, उसले चाहिँ वृद्धावस्थासम्म त्यो कुरालाई भुल्ने छैन, अब त्यो अथवा त्यो कुराबाट तर्केर जाने छैन। ल हेर्नुहोस् है, अब मैले भन्दै थिएँ नि, हामीले चाहिँ बालसङ्गतिमा गाइड गर्ने कोही पनि थिएन है, बालसङ्गति नै हुँदैन थियो। अझै पनि गाह्रो छ, किनभने योभन्दा 10 वर्ष अगाडि अथवा 9 वर्ष अगाडि मैले नै बालसङ्गति चलाउँथेँ माथि पहाडमा। अनि म त्यत्रो अब एक्टिभ भएर जाँदै गर्दाखेरि पनि बालसङ्गति एक त चर्च टाढो होइन, धेरै टाढा, अनि जाडो एकातिर, अनि बालसङ्गतिलाई भेलाउँदै भेलाउँदै झर्थेँ म माथिबाट, अनि टोला टोलाबाट लोहै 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 भन्दै झार्थेँ। गाइडेन्स गर्ने मान्छेले नि आफूले केही न केही सेक्रिफाइस गरेको हुन्छ। मिसहरूले गाह्रो, किनभने ड्युटी हो नि त होइन, ड्युटी चाहिँ मान्छेले हार्ड टाइममा पनि होइन, अब एउटा राइट टाइममा पनि जसरी पनि गर्नै पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि त्यसरी गर्थ्यौँ। अनि तपाईँहरू चाहिँ लगभग हाम्रो चर्च पनि धेरै जसोको नजिकमै पर्छ, अलिकति सालबारी अनि बजार एरिया अलिकति हामीलाई टाढो छ, र पनि हामी अहिले विभिन्न स्रोत साधनहरू छ होइन, गाडीबाट साइकलबाट कसरी हुन्छ, बाटो राम्रो छ, पहाडमा जस्तो डिल खोल्सा होइन, घाडी यस्तो यस्तो छैन, सजिलै छ। जे होस् हामी सेवकाईमा मण्डलीमा आइराखेको छौँ। त्यस किन आइराखेको छौँ भन्दाखेरि तपाईँ हाम्रो दुवैको एउटा के छ भने जिम्मेवारी छ। मिसहरूले तपाईँहरूलाई गाइड गर्ने अनि तपाईँहरू चाहिँ मिसहरूको गाइडेन्समा हिँड्ने, हामी दुवैको नियम छ है। गाइडेन्स भएन भने, यानि कि हामीलाई गाइड गर्ने, रुल गर्ने, सहायता गर्ने, बाटो देखाउने मान्छे भएन भने के हुन्छ? उदाहरणको लागि अहिले रात पर्यो अरे, अँध्यारै भयो अरे, अब यहाँभित्र के हुन्छ? हामीले के कुराले चाहिँ गाइड गर्छ होला? यहाँभित्र अलिकति आशा जगाउँछ होला, हामीलाई के कुराले चाहिँ सहज बनाउँछ होला त? ल भन्नुहोस् त, यहाँभित्र पुरै अन्धकार छायो अरे, अब के कुरा हामीलाई चाहियो ल भन्नुहोस्? बत्ती, लाइट, राइट? ल ताली बजाउन को सुमिस हो, हेर्नुहोस् है। हो, जब अन्धकार छाउँछ, अन्धकारभित्र हामी सयौँ मान्छे बसिरहेको छौँ, एकले अर्कालाई देख्दैनौँ, के गर्दैन थाहा पनि हुँदैन, के गरे थाहा हुँदैन। तर जब बत्ती बल्छ नि, त्यहाँनिर आशा जाग्छ, त्यहाँनिर एउटा उत्साह आउँछ। अब हामी एकले अर्कालाई देख्न सक्छौँ। यो आँखा चाहिँ कस्तो भने देख्ने हो, यो आँखाले देख्ने चाहिँ हो, कामै देख्ने हो यसको। तर यसको समस्या के छ भने अँध्यारोमा यसले देख्दैन, समस्या छ, हो कि होइन? अँध्यारोमा तपाईँहरूले देख्नुहुन्छ, जता हेऱ्यो त्यतै कालो मात्रै देख्छ। अँध्यारोमा पनि तारा चम्किरहेको देख्छ, डाँडामाथि बत्ती बलेको देख्छ, हो देख्छ नि, देख्छ, बलेको छ र पो देख्छ, नबलेको भए देख्छ, अँध्यारै देख्छ जतै, हो कि होइन? त्यही कारणले गर्दाखेरि के रहेछ त, गाइडेन्स भनेको चाहिँ हामी अन्धकारमा भएको मानिसहरूलाई जसरी बत्तीले उज्यालो दिन्छ, त्यसरी नै मिसहरूले, अगुवाहरूले हामीलाई, टिचरहरूले गाइड गर्नु चाहिँ के हो त, हामीलाई बाटो देखाउनु, आशा देखाउनु, होइन? म तपाईँहरूलाई आज पनि तपाईँहरू बालकको विषयमा धेरै पटक लेखेको छ वचनमा, होइन? अब जति पनि यहाँ हुनुहुन्छ सानो बालकै जन्माउनु भयो होइन, इभन म सबैजना सानो, त्यो बालकलाई यत्तिको सक्षम बनाउने कसले हो त? प्यारेन्ट्सहरूले, बुवा आमाहरूले दुःख गरेर, स्याहारेर, नसुती नसुती भोक निन्द्रा सहेर, किनभने बच्चा हुर्काउनु साह्रै गाह्रो हुन्छ नि त होइन, साह्रै गाह्रो, यति धेरै उसको केयर गर्नुपर्छ कि भनेर साध्य छैन होइन। त्यही कारणले गर्दाखेरि भन्न चाहेको कुरा चाहिँ के हो भने, जसरी हामी सानो बालक भएर जन्मेका छौँ अनि यतिको भइसकेका छौँ है, त्यो चाहिँ हामीलाई कसै न कसैले एकदमै गुड केयर गर्दै आउनु भएको छ। दुःखमा सुखमा सबै परिस्थितिमा उहाँले हामीलाई गाइड गरेर गाइड गरेर यतिको भएको छौँ।
हामी कसरी बोल्ने भयो होला? ल भन्नुहोस्, कसरी बोल्ने भयो होला? यदि हाम्रो बुवा आमाले अथवा हाम्रो दाजु भाइ ठुलो मान्छेहरू हुन्छ नि घरमा, नानी बाबु ल भनेर त जन्मेको भोलिदेखि नै बोल्नु थाल्छ बुवा आमाले, छोरा छोरी नाम राखिदिएको हुन्छ होइन, है अल्दिया होइन, अल्दियाको नाम राखिदिएको हुन्छ नि। अब न्वारन गरिसके अथवा बाल अर्पण गरिसकेपछि उसको त मुख आइसकेको हुँदैन, साँच्चै भनौँ भने आएकै हुँदैन नि त होइन। लगभग 18 महिना 16 महिना बालबच्चा बोल्दैन, कोही 2 वर्ष पनि बोल्दैन। तर ऊ कसरी लास्टमा बोल्छ भन्दाखेरि उसलाई सधैँ आमाले बोलाइरहेको हुन्छ, बुवाले बोलाइरहेको हुन्छ, दिदीले बोलाइरहेको अथवा आफन्तहरू आएर बोलाइराखेको हुन्छ, गफ गरिराखेको हुन्छ। बच्चा के हुन्छ, कोक्रोमा सुतिरहेको हुन्छ, हाँसिरहेको हुन्छ, बोल्नु खोजिरहेको हुन्छ, उसको प्र्याक्टिस चाहिँ हुन्छ। उसले सुन्दा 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 बोल्ने हुन्छ है, याद गर्नु होला। अनि कति एउटा भनाइ पनि के छ भने कोही कोही चाहिँ किन बोल्दैन भन्दाखेरि उसले चाहिँ सानोमा त्यो कान श्रवण शक्ति हुँदैन अरे क्या, उसको कानले सुन्दैन अरे, अनि नसुनेको कानले गर्दाखेरि उसले त्यो बोली नै टिप्नु सक्दैन अरे क्या। अनि त्यही भएर पनि कति चाहिँ के हुन्छ त, अब बोल्नु सक्दैनन् अरे भन्ने पनि सुनेको छ हो। मारिया मिस कहाँ बाहिर जानुहुने हो? ए बस्नुहुने हो? ल हेर्नुहोस् है, ल हामीले त्यही भएर चाहिँ हामी के गर्छौँ, बाल सङ्गतिमा तपाईँहरूलाई गाइड गर्छौँ ताकि तपाईँहरू भोलिको दिनमा जवान सङ्गतिमा एक्टिभ हुन सक्नुभएको होस् होइन। अनि जवानहरूलाई हामी एकअर्कालाई उत्साह दिन्छौँ। हाम्रो जवान पनि लिडर हुनुहुन्छ होइन, बादशाह मिस, अनि मण्डलीमा हाम्रो पास्टर हुनुहुन्छ, एल्डर हुनुहुन्छ, अनि त्यसै गरी सम्पूर्ण मण्डल परिवार छ। हामी एकले अर्कालाई उत्साह दिन्छौँ। किन भन्दाखेरि चाहिँ हामी एकले अर्कालाई उत्साह गर्नु, एकले अर्काको अधीनमा बस भन्ने वचन छ क्या एफिसी 5 अध्यायमा। त्यो अधीन भनेको चाहिँ के भने डर सरी होइन, डर त्रासमा होइन, तर प्रेममा, रेस्पेक्ट इच अदर होइन, give respect take respect होइन, आदर गर्नु आदर लिनु, त्यो हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी एकले अर्कालाई आदर गर्छौँ, किनभने परमप्रभुको महानभन्दा महान आज्ञा चाहिँ दुईटा छ। तपाईँहरूले मत्ती 22 अध्यायको 40, 39, 38देखि पढ्दै जानुभयो भने त्यो कुरा पाउनुहुन्छ। एउटा पहिलो सबभन्दा ठुलो आज्ञा परमेश्वरले आदर गर्नु, आफ्नो समशक्तिले, आफ्नो मनले होइन, आफ्नो जीवनले प्रेम गर्नु। अर्को चाहिँ आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्नु। बस। अब हामी एक अर्काको चाहिँ को हो त, छिमेकीहरू हौँ। हाम्रो घर तल्लो घर माथिल्लो घर मात्रै छिमेकी नभएर तपाईँ हामी चाहिँ एक अर्काको छिमेकीहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी यो दुईवटा कुरालाई प्रेम गर्छौँ। बाँकी व्यवस्थाहरू भन्ने कुरा अनाज्ञाकारिताहरूको लागि, दण्ड सजाय कसको लागि, जसले चाहिँ आज्ञा मान्दैन, जो इमान्दार हुँदैन, उसको लागि मात्रै हो छडी, उसको लागि मात्रै हो लट्ठी, उसको लागि मात्रै हो कुटाइ, उसको लागि मात्रै हो चुटाइ होइन। राम्रो मान्छे जेल जान्छ? जाँदैन है। अनाज्ञाकारितामा इमान्दार नहुने मान्छेहरू मात्रै जाने हो। ल अनि हामी अर्को वचन खण्ड हेरिहालौँ है। हामीलाई भजन सङ्ग्रह 34 11देखि 15 हामी हेर्छौँ। ल त्योभन्दा अगाडि भजन सङ्ग्रह चाहिँ ओके, तपाईँहरूले ट्याक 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 बाइबल पनि कहाँनिर कुन पुस्तक छ भन्ने कुरा ठ्याक्कै पत्ता लगाउनु पर्ने हुन्छ। ल त्यो चाहिँ तपाईँहरूले एकदम अहिले नै जानिराख्नुभयो भने राम्रो हुन्छ। हामीले त बाल्यपनमा जान्ने मौका पाइएन, तर पछिल्लो समय आफै होइन, म अब आफै पनि धेरै कोसिस गरेर, किनभने प्रभुको वचन बोल्नु अनि एकले अर्कालाई सिकाउनु चाहिँ हाम्रो जिम्मेवारी भन्ने कुरा मैले बुझेपछि म आफै कुन वचन कहाँनिर छ होइन, कुन पुस्तक कहाँनिर छ, म आफै जान्ने कोसिस गर्छु ताकि अरूलाई सिकाउन सकौँ होइन। ल भजन सङ्ग्रह 34 11देखि 15 हामी हेर्छौँ। त्यहाँ के छ भने, आओ हे बालक हो मेरा कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिन देख्न इच्छा गर्छ भने आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग राख। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसकै पछि लाग है। परमप्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ। आमेन। ल यहाँनिर यो शीर्षकमा तपाईँले हेर्नुहुन्छ, यहाँनिर यो दाउद राजाले लेखेको एउटा गायकको भजन पनि हो। अनि बालकहरूलाई चाहिँ म तिमीहरूलाई सिकाउँछु होइन, यहाँनिर उसले भनेको छ नि त, म तिमीहरूलाई चाहिँ ए बालक हो मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय मान्न सिकाउनेछु। यहाँनिर के रहेछ, भय मान्ने, भय चाहिँ के हो त, परमप्रभुलाई आदर गर्ने कुरा हो। परमप्रभुको डर मान्नु र भय मान्नु भन्ने कुरा फरक कुरा हो। डर चाहिँ हामी मान्छे देखिन्जेल एकछिन है, उसले नदेखिन्जेल हामी केही नगरे जस्तो गर्छ, जब ऊ गइहाल्छ हामी चकचक गर्नु थालिहाल्छौँ। डर चाहिँ त्यस्तो हो सामान्य।
तर भय यस्तो हो, भय चाहिँ ओ मैले गर्नै हुँदैन, उसको अगाडि गर्नु पनि यो गलतै हो, ऊ नहुँदा पनि यो गर्नु गलतै हो। भयले चाहिँ त्यो कुरा गर्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरलाई हामी सर्वव्यापी किन भन्छौँ? सर्वव्यापी भनेको चाहिँ सबै ठाउँमा परमप्रभु हुनुहुन्छ। सर्वज्ञानी किन भन्छौँ? सबै मान्छेहरूको ज्ञानभन्दा उहाँको ज्ञानमा धेरै छ। अनि सर्वशक्तिमान हामी किन उहाँलाई भन्छौँ भन्दाखेरि सबैभन्दा शक्तिशाली परमेश्वरै हुनुहुन्छ। त्यो कुराले गर्दाखेरि है, त्यही कारणले परमप्रभुको भय मान्न सिकाउनेछु भनेको छ यहाँनिर है। अब यहाँनिर के रहेछ त 12मा, तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्न इच्छा गर्छ भने, 13मा आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग राख। हेर्नुहोस् है, हामी कताबाट झुटा बोल्छौँ होइन, झुटा बोल्छौँ हामी धेरै पटक, तर झुटा बोल्नु हुँदैन। अनि जीवनलाई हामीले असल देख्न चाहन्छौँ भने यो वचनखण्ड अर्को ठाउँ पनि छ कि उसले चाहिँ आफ्नो जिब्रोलाई सम्हाल्नुपर्छ भनेछ। उसको जिब्रोलाई सम्हाल्नु, हाम्रो जिब्रोलाई। याकुबको पुस्तक पढ्यो भने त यो त अधर्मको एउटा छुट्टै पापको दुनियाँ नै भन्छ जिब्रोले, किनभने यसले बन्दुकको गोली भन्दा पनि यसले चाहिँ बढी मान्छेले चोट पुऱ्याउँछ अरे होइन। बन्दुकको गोली त सीमित हुन्छ होइन, बुलेट महँगो हुन्छ, बनाउनु महँगो हुन्छ, अनि त्यो बुलेट किनेर साध्य हुँदैन। त्यही भएर नि आर्मीहरूले जहिले पाए त्यसले फायरिङ गर्दैन त पुलिसहरूले, किनभने उनीसँग लिमिटेड थोरै क्या, हामीसँग पैसा कहिलेकाहीँ थोरै मात्रै हुन्छ नि त, लिमिटेड 10 रुपियाँ 100 रुपियाँ होइन, हामीसँग करोडौँ करोडौँ हुँदैन धेरै पटक। त्यही आर्मीहरूको पनि बुलेट यानि कि गोली जुन बन्दुकबाट निस्केर जान्छ त्यो चाहिँ उनीहरूसँग डोको डोको, बोराका बोरा, गोदामको गोदाम हुँदैन, सीमित हुन्छ। त्यही भएर उनीहरूले अर्डर पाए अनुसार ठिक टाइममा मात्रै उनीहरूले फायर गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि के हो त, तर हाम्रो जिब्रो चाहिँ यस्तो अरे, जति बेला पनि पड्किने, जति बेला पनि पड्किने, राम्रो नराम्रो गाज्याङ गुजुङ बोलेको बोलेकै बोलेको बोलेकै, तर हामी जे पाए त्यही बोल्नु हुँदैन। आमेन। हेर्नुहोस् है, किनभने यो जिब्रोलाई जब हामी सम्हाल्छौँ नि, जब राम्रो कुरा मात्रै बोल्छौँ नि, त्यसले चाहिँ फेरि भविष्यलाई गेन गर्ने क्या राम्रो। किनभने जिब्रोमा मृत्यु र जीवन र मृत्युको शक्ति छ भन्छ हितोपदेश 18:21 पदले। राम्रो बोल्दै गयो राम्रै हुँदै जान्छ, नराम्रो बोल्दै गयो नराम्रै हुन्छ। हो कि हामीले त्यो अनुभव गरिसकेका छौँ। कोटौँ भनेर डर देखायो केटाकेटी लुरुक्क डरले है, नानी कति किनी ज्ञानी नि, खुसी हाँसेर खुसी, सुन्दैमा बोल्दैमा बोलीमा शक्ति छ परमेश्वरले। त्यही भएर उहाँले उज्यालो होइजा भन्दा उज्यालो भयो, ए दुष्ट निस्किजा, किनभने उहाँ शक्तिमा बोल्नुहुन्छ, सत्यमा बोल्नुहुन्छ, बोलीमा छ होइन। अहिले संसारको वैज्ञानिकहरू, संसारको ठुलो ठुलो नेताहरूले भारी बोकेर उनीहरू ठुलो भएको होइन, यत्रो यत्रो ढुङ्गा उचालेर ठुलो भएको होइन, ज्ञानले, बोलीले, किनभने उनी इमान्दार साथ बोल्छ, जिब्रोमा लगाम लगाउँछन्, राइट हो कि होइन? ल है, अब हाम्रो टाइम कति हो? 7:30 भइसक्यो मन्दिर मिस। ल ओके, म छिटै सक्ने कोसिस गर्छु ल। ओके, अनि हामी हितोपदेश 20:11 हेरिहालौँ ल, फेरि हामी हितोपदेशमै फर्किहालौँ ल त्यहीँनिर पछाडि। अब मलाई बोल्नु घन्टौँ लाग्छ, छोटो कहिले सघाउनु गाह्रो हुन्छ मलाई, अघि म कोसिस गर्दैछु। हितोपदेश 20:11, एउटा बालकलाई पनि उसको गतिविधिबाटै उसको चालचलन ठिक भए नभएको थाहा गर्न सकिन्छ। के अरे हेर्नुहोस् है, एउटा बालकको उसको गतिविधि, उसको एक्टिभिटिज के छ, उसको बानी, क्यारेक्टर, ह्याबिट्स, त्यहाँबाट थाहा हुन्छ अरे त्यो मान्छे कस्तो छ। याद गर्नुहोस् है, अब आफूले आफूले चेक गर्नुहोस्, आफूले आफूले चेक गर्नुहोस्। धेरै पटक हामी बेलामा बुझ्न चाहँदैनौँ, जुन बितिसकेपछि बुझिन्छ अनि बितिसकेपछि सक्यो होइन। हाम्रो गतिविधिहरू कस्तो छ है, हाम्रो गतिविधिहरू कस्तो छ। अहिले हामी बालबालिका छौँ, अहिले हामी कतिजना अब टिनेजमा हुनुहुन्छ होइन, टिनेजमा हुनुहुन्छ। यो टिनेज टाइम एकदम खतरा टाइम हो है। म बिग्रेको पनि टिनेज टाइममै हो अलिकति, तपाईँलाई म भन्न चाहन्छु ल। अब म धेरै वचनतिर जान, अब थुप्रो थियो वचन त, तर टाइम छ। म चाहिँ 3 कक्षा पढ्दै गर्दाखेरि साथीको सङ्गत गरेको, याद गर्नुहोस् है। 3 कक्षा पढ्दै गर्दाखेरि म कति नै थिएँ होला, 8 वर्षको थिएँ कि गाउँमा होइन, अथवा 7 वर्षको थिएँ कि कत्रो थिएँ। साथीको सङ्गत गर्नु थालेको। पछि 8 कक्षा पढ्दासम्म म साथीको सङ्गतमा थिएँ। अब कस्तो साथीको सङ्गत गर्ने यहाँबाट फरक पर्छ। हेर्नुहोस्, म त टिचरको छोरा, बुवाले चाहिँ स्कुलमा पढाउनुहुन्छ, म उहाँको छोरा। अब म चाहिँ यस्तो साथीसँग सङ्गत गरेँ जो चाहिँ स्कुलै जानु मान्दैन, स्कुलै जाँदैन, चरा खेद्नु मात्रै जान्छ, जङ्गल घाँस काट्नु, भारी बोक्नु जानु खोज्छ। बिस्तारै बिस्तारै त्यो बाटोमा म हिँड्नु थालेँ, बिस्तारै। हेर्नुहोस् है, कस्तो साथीको सङ्गत गर्ने? साथी चाहिँ त्यसै बन्दैन है। त्यो जतिको साथी अहिलेसम्म मेरो बनेको छैन त्यस पछाडि, किनभने मैले साथीको महत्त्व बुझेँ पछि। साथी चाहिँ त्यसै नहुँदो रहेछ, मिल्दो रहेछ। नपर्ने नपर्ने, पढ्ने पढ्ने, कुरा काट्ने काट्ने, ऊ के के मन पराउने मन पराउने होइन, हुन्छ नि त, खेल मन पराउने मन पराउने, के के मन पराउने मन पराउने, उस्ता उस्तै भएपछि उस्तै लुगा मन पराउने, त्यस्तै त्यस्तै त्यो भाव मिलेपछि मात्रै साथीसँग लामो जाँदो रहेछ। होइन भने त्यो अलिअलि अलिअलि त भइहाल्छ फ्रेन्डसिप त होइन, तर डिप फ्रेन्डसिप गहिरो तरिकाले होइन, पढाइ नै छोड्ने तरिकाले, परिवारै छोड्ने तरिकाले साथी चाहिँ त्यसै नहुँदो रहेछ, मन मिल्दो रहेछ। कस्तो ऊ नपढे म पनि पढ्दिनँ, ऊ भारी बोक्न जान्छ म पनि जान्छु, ऊ गोठालो जान्छ म पनि गोठालो जान्छु, त्यो तरिकाले जाँदो रहेछ। अनि त्यही कारणले गर्दाखेरि मेरो पढाइ चाहिँ अलिकति प्रभावित भयो, बिग्रियो भनौँ न भन्दै। अब त्यो 8 कक्षा, 3 कक्षादेखि 8 कक्षासम्म साथी सङ्गत गर्नु भनेको एक हप्ता उसकोमा काम गर्नुपर्ने, एक हप्ता मेरोमा, पारी वारी पारी जङ्गल जानुपर्ने। अनि मलाई खालि बुवाले पढ, अब टिचरको छोरा हो, टिचरले नपढ त पक्कै भन्नुहुन्न होइन, बुवा आमाले जसलाई पनि छोराछोरीले पढ्नै भन्नुहुन्छ। हेर्नुहोस् है, अब बुवा आमाको आज्ञा त हामीले पालना गर्नुपर्ने। यहाँनिर हामीले टिपिराख्नु ल, एफिसी 6:1-3 पदसम्म, एफिसी 6:3 पदसम्म त्यो कुरा लेखेको छ, आफ्नो बुवाको आदर गर। अनि यहाँ त्यो मेन आज्ञामा पनि पर्छ, 10 आज्ञामा पनि, प्रस्थान 20 अध्यायको 12 पदमा छ ल। त्यो कुरा हामी बुवा आमाको आज्ञा कतिपल्ट पालन गर्दैनौँ, हेर्नुहोस् है। अनि के भयो त? साथी नपढ्ने म पनि नपढ्ने, म जसो तसो स्कुल त गएँ, 8 कक्षासम्म पास गरेँ, 9मा पढ्नु थालेपछि मैले बल्ल साथीको सङ्गत छोडेँ। तर त्यति बेला म 9मा पढ्दा कति पुगिसकेँ त, लगभग 16-17 वर्ष पुगिसकेको थिएँ होला। अहिले जस्तो होइन, अहिले पो साना बालकहरू सानैबाट पढ्नुहुन्छ र 16 वर्षमा त एसईई दिइसक्नुहुन्छ। तर त्यति बेला त गाउँमा म तपाईँलाई भन्छु पढ्ने चलनै थिएन। म 6 वर्षको 7 वर्षको एक कक्षामा पढ्थेँ होला, 14 वर्षको 16 वर्षको दाईहरू दिदीहरू एक कक्षामा पढ्नु आउनुहुन्थ्यो। किन पढ्ने चलनै थिएन। यो पढ्ने चलन यो लगभग यो 10-20 वर्षमा अथवा 30 वर्षभित्र धेरै प्रचलनमा आएको, त्योभन्दा पढाइ नै थिएन। पढ्ने हाम्रो मान्छेहरू विशेष नपढ्ने होइन, हाम्रो मान्छेहरू पढ्दै नपढ्ने, सबै जङ्गल हली कोदालो मात्रै गर्ने। त्यही भएर मैले भने तपाईँहरूले चाहिँ राम्रो अवसर पाउनु भएको छ। यदि त्यो अवसरलाई तपाईँहरूले सही सदुपयोग गर्नुभयो भने पछिको दिनमा तपाईँहरूलाई काम लाग्छ। अहिले मलाई पछुतो छ, हेर्नुहोस् है, अहिले म अझै पनि पढ्यो भने त सकिन्छ नि त होइन, उमेरले त ज्ञानलाई त उमेरले छेक्दैन। तर नि अहिले पढ्नु थालेर पहिल्यै पढिसक्नुमा धेरै फरक छ, हो कि होइन? अहिले पढ्नु थाल्नु र पहिल्यै उमेरमा पढिसक्नुमा धेरै फरक छ। किनभने समयको आफ्नो आफ्नो ऋतु छ होइन। ए त्यो के अरे लिची फलबाट फुलेछ, ल यही हो लिची भनेर फुल खानु र पर्खेर त्यसको फल खानुमा फरक छ नि, होइन र? फुल खाएर को अघाउँछ? लिचीको स्वाद पनि आउँदैन, नो टेस्ट होइन। लिचीको फुल हो, ल लिची भने ल यही हो लिची भनेर बेच्नु लानु त कसैले किन्दैन। तर लिची लगेर जानुहोस् त, मान्छेले ए खोसामारी गर्छ किन्न घर घरमा होइन। हामी मन्दिरमा मिसकोमा पोहोर गयौँ त, एक झुप्पा यति खायौँ, फुल हुँदा त गएनौँ, फल हुँदा गयौँ। त्यही कारणले भन्न चाहेको कुरा चाहिँ तपाईँहरूको अहिले पढ्ने टाइम पनि हो, एकदमै राम्रो टाइम हो। किनभने अहिले माइन्ड फ्रेस हुन्छ, नो प्रेसर, धेरै प्रेसर हुँदैन अहिले। किनभने अहिले श्रीमती कता, छोराछोरी कता, ला मेरो व्यवहार कता, ला केले पानीको बिल तिर्नु, ला केले बिजुली बिल तिर्नु, ला केले गाडी चढ्नु, ला केले केटाकेटी पढाउनु, अहिले तपाईँहरूले त्यो प्रेसर छैन। अहिले त म कसरी पढ्ने, कसरी राम्रो गर्ने त्यो कुरामा जाने हो। कम्पिटिसन धेरै छ होइन है। रनिङमा चाहिँ ब्लेसभन्दा एडिन बढी कुदेन भने एडिनले जित्दैन होइन। एडिन जित्नु छ भने त ब्लेसभन्दा बढी कुद्नु पऱ्यो नि त, अथवा ब्लेस चाहिँ जित्नु छ भने एडिनभन्दा बढी कुद्नु पऱ्यो। बराबर कुदेर हुँदैन होइन, बराबर कुदेर हुँदैन, अगाडि कुद्नु पुग्नुपर्छ। ल यस कारणले गर्दाखेरि ओके, ल अन्तिम वचनखण्ड हामी हेरौँ। यो के छ, हितोपदेश 13:13 यतैपट्टि, त्यस पछाडि चाहिँ हामी टुङ्ग्यौँ। ल अरू पनि वचनखण्ड त थियो हो। 13:13 हितोपदेश। ल, अर्तीलाई तिरस्कार गर्नेले त्यसको मूल्य चुकाउनु पर्नेछ, तर आज्ञालाई आदर गर्नेले इनाम पाउनेछ। आमेन। अर्ती, उपदेश, ज्ञान, गाइडेन्स होइन, जसले इन्कार गर्छ उसले चाहिँ त्यसको मूल्य चुकाउनु पर्छ अरे। पैसा दिइहाल्नु पर्ने त होइन, तर त्यसले आदर गर्नेले चाहिँ इनाम पाउँछ अरे। हेर्नुहोस् है, मेरो बुवाले पढ, केटा पढ, लाउरे हुनुपर्छ, राम्रो हुनुपर्छ कति भन्नुहुन्थ्यो नि त होइन। मैले मानिनँ, साथीकै पछि साथीकै पछि। म त्यस्तो नराम्रो मुख लाग्ने काम नगर्ने छैन, फेरि म त हार्ड वर्किङ हो, फेरि तपाईँले देख्नु पनि हुन्छ म हार्ड वर्कर चाहिँ हो होइन। म काम चाहिँ फेरि ज्यान लाएर काम गर्ने हो, त्यस्तो बिग्रेर हिँड्ने पनि होइन। तर पढाइलाई चाहिँ मैले यति कमजोर ठाने अथवा यति वास्तै गरिनँ कि त्यसले गर्दा मलाई पछुतो भयो। हेर्नुहोस् है, अहिले पछिल्लो आउँदा अहिले त मान्छेले बोलेको सुन्दाखेरि आमामा यो मान्छे धेरै पढेको रहेछ होइन, अलिअलि इङ्ग्लिस बोल्दा तिमी चाहिँ पक्का बोर्डिङ स्कुल पढेकै हुनुपर्छ भन्थ्यो मलाई विदेशतिर मान्छेहरूले। के बोर्डिङ स्कुलै गाउँमा छैन नै, अझै पनि छैन, हाम्रो गाउँमा छैन, ऊ पर छ काम, त्यो पनि राम्रो चल्दैन, किनभने सबैजना मधेसतिर कतातिर होइन, सबै पढ्दैन सरकारी स्कुलमा चाहिँ। अनि कति कुराले यो वचनहरू बोलेको सुन्दा अँ यो मान्छे बाइबल कलेज पढेको रहेछ भन्छ मलाई। होइन, म बाइबल कलेजको आगो नै टेकेको छैन, सोचेकै छैन। यसको मतलब के हो भने यतिको बोल्ने त परमप्रभुले मलाई बनाउनु भयो कमसे कम, तर सबै फेरि यसै हुन्छ भन्ने छैन। त्यही कारणले गर्दाखेरि सही समयमा चाहिँ तपाईँहरूले सही कुरालाई पक्रिनुपर्छ। ल अब अन्तिममा यहाँनिर अलिकति गाइडहरूको कुरालाई म जोड्छु। ल, टुरिस्ट गाइड अघि मैले भने, टुरिस्ट गाइड को हो? हाम्रो देशमा थुप्रो विदेशीहरू घुम्न आउनुहुन्छ, उहाँलाई त थाहा हुँदैन कुन ठाउँ कताबाट जाने, गाडी कहाँबाट लाग्छ, के हुन्छ, अनि त्यो ठाउँमा कसरी पुग्ने, सबै ठाउँमा गाडी पनि पुग्दैन, हिँडेर कसरी जाने, बास कहाँ बस्ने, उनीहरूलाई थाहा हुँदैन। उनीहरूलाई गाइड गर्ने को हुन्छ? नेपालकै गाइड हुन्छ। उसले इङ्ग्लिस जानेको हुन्छ, उसले बाटो चिनेको हुन्छ, उसले होटेल कहाँ छ भन्ने थाहा पाएको हुन्छ, अनि त्यहाँको वातावरण कस्तो हुन्छ सबै कुरा उसलाई थाहा हुन्छ। उसले चाहिँ विदेशीहरूलाई गाइड गर्ने हो, चाहे त्यो गोरा आओस्, चाहे त्यो काला आओस्, चाहे त्यो धेरै धनी आओस्, चाहे त्यो ठिक्कको आओस्, उसलाई चाहिँ नेपालकै मान्छे गाइड गर्ने चाहिन्छ। ल, किनभने नेपालको उसलाई थाहा हुँदैन कहाँ मुस्ताङ कहाँ हो होइन, तपाईँ चाहिँ नि कहाँ पोखरा कहाँ हो थाहा हुँदैन। उसलाई गाइड गर्ने चाहिँ नेपालकै मान्छे चाहिन्छ। ल, तपाईँहरूलाई गाइड अहिले मिसहरूले गराउनु भएको छ, भोलि सरहरू आउनु होला, तपाईँहरू नै यहाँ गाइड गर्नुपर्छ। भोलि पर्सि हेर्नु नि मन्दिरमा मिस नबिना मिस को हाँस्नु मिसहरू हुनुहुन्छ, उहाँहरू पनि पास्टरको घर गइहाल्नुहुन्छ। ए मैले के भने पास्टरको घर गइहाल्नुहुन्छ, मतलब बिहे गरेर गइहाल्नुहुन्छ भनेको होइन। तपाईँहरूको पालो आउँछ, स्टेप यो चाहिँ पालै पालो आउँछ। तपाईँहरू म पनि सिकाउने, अरूलाई अर्थ दिने हुन्छु भन्ने तपाईँहरूले त्यो एउटा हिम्मत राख्नुपर्छ होइन। भविष्यमा चर्चमा मात्रै नभएर यो देशमा म केही गर्छु भन्ने त तपाईँले सोच्नु पऱ्यो नि। सपना मैले देखेको, मैले सोचेको सपनाहरू मेरो जीवनमा पुरा भएको छ है, याद गर्नुहोस् है। म कति कुरा फ्यामिलियर कुराहरू म कल्पना गर्थेँ, अँ यस्तो होस्, त्यस्तै त्यस्तै भएको छ है, याद गर्नु होला। म बढी त्यो ब्रेकअप सङहरू बढी सुन्थेँ मैले पहिला, धेरै 9, 10, 11, 12 वर्ष अगाडि त्यस्तै त्यस्तै पनि भयो, ब्रेकअपहरू पनि भयो लाइफमा। हेर्नुहोस् है, तपाईँ के सोच्नुहुन्छ तपाईँ चाहिँ त्यही भन्नुहुन्छ है। खासमा चाहिँ तपाईँ होला, तपाईँले जे सोच्नुहुन्छ त्यही नहोला, तर तपाईँ सकारात्मक व्यक्ति भएको मान्छेले भएको कारणले गर्दा तपाईँको जीवनमा सकारात्मक कुरा नै हुन्छ। हेर्नुहोस् है, नकारात्मक कुरा हुन आउँदैन। हेर्नुहोस् है, तपाईँमा केही जुलुन छ, म केही न केही गर्छु गर्छु जीवनमा भन्ने तपाईँलाई लाग्छ र सुरु पनि गर्नुहुन्छ, हुनसक्छ त्यसमा सफल पनि हुनसक्छ, तर त्यसमा नभए पनि तपाईँ अर्कोमा अवश्य हुनुहुन्छ, किनभने तपाईँ तयारी हुनुहुन्छ युद्धको लागि। हेर्नुहोस् है, ल अब अर्को एउटा हामी गाइडको कुरा गर्छौँ, एक्जामिनेसन गाइड। हामीलाई है स्कुलमा यति धेरै टिचिङ गर्नुहुन्छ सर मिसहरूले, कोचिङ, अहिले त ट्युसन, धेरै कुरा के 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 के, अनि एक्जामभन्दा अगाडि धेरै त्यो गाइडहरू गर्नुहुन्छ नि, यो यो तरिकाले फर्मुला उहाँले सबै कुरा बताउनुहुन्छ। गाइडेन्स हामीलाई मतलब हरेक कुरामा चाहिँदो रहेछ होइन, हामी आफै केही पनि होइन भन्ने पनि हो, परमप्रभुको गाइडेन्स हामी सबैमा छ होइन। त्यो बाहेक हामी एकले अर्कालाई गाइडेन्स गर्छौँ र हामी एकले अर्कालाई आदर गर्छौँ। अर्को चाहिँ एउटा पब्लिक गाइड भन्छ। पब्लिक कहिले यो पब्लिक भनेको जनता होइन, हुलु मुलु कता कता कुदिरहेको हुन्छ आफ्नो आफ्नो तालमा, अनि म पनि त्यतै जान्छु भने हामी कतिपल्ट कुदिरहेको हुन्छ, अरूले के गर्दैछ त्यता कुदिरहेको हुन्छ, त्यो पनि होइन। ल, हाम्रो आफ्नै एउटा पर्सनल गाइडेन्स छ। त्यो कारणले गर्दाखेरि तपाईँ भोलि भविष्यमा के बन्ने के हुने भन्ने कुरा चाहिँ विशेष गरेर परमप्रभुको भयमा अनि मिसहरूको गाइडेन्समा रहनुभयो भने नि त्यो कुराले चाहिँ तपाईँलाई निर्माण गर्ने हो, तपाईँलाई बनाउने हो। ल, म यति कुरा भनेर म बिदा हुन चाहन्छु लगभग, किनभने ल तपाईँहरू आज तपाईँहरूको बिचमा यसो धेरै कुरा मैले बोलेको छु, धेरै कुरा छ बोल्नको लागि होइन, किनभने मैले अघि नै भने धेरै अपर्च्युनिटीहरू तपाईँको लागि छ, यानि कि अवसरहरू। अनि ल जुत्ताको कुरा गरेर म बिदा हुन्छु। ल, जुत्ता।
जुत्ता कसले लाउनु भएको छ? लाउनु स्कुल जाँदा सबैले लाउनुहुन्छ हो कि होइन? हो। ल, जुत्ताको कुरा गरेर त माइक पो आयो त। हेर्नुहोस् है, अहिले तपाईँहरू लगभग 5 वर्ष 6 वर्षदेखि माथि अन्डर 16 हुनुहुन्छ होला धेरै जसो। म टिचरको छोरा भए पनि जुत्ता मैले कहिले लाएँ थाहा छ? कति वर्षको पुग्दा जुत्ता लाउनु पाएँ होला मैले? 18.5 वर्षको हुँदाखेरि मात्रै पहिलोचोटि मैले एक जोड जुत्ता लगाएको, त्यो पनि सी मलेसिया जाने बेला 450को जुत्ता। हेर्नुहोस् है, तपाईँहरू त अहिले हेरौँ भने सालमा कति जोड जुत्ता, कति जोड जुरा होइन, सक्स, ओ my God, dress, धेरै खर्च भइरहेछ तपाईँको प्यारेन्ट्सहरूको, अभिभावकहरूको। त्यसको मूल्य तपाईँहरूले इनाम पाउने कि नपाउने, बुवा आमाले खुसी पार्ने कि नपार्ने पछिको दिनमा याद गर्नुहोस्। तपाईँहरूले जिम्मेवार छ, किनभने यति कष्टको साथ, किनभने मेरो आफ्नै सेल्फ छोराछोरी नभए पनि म धेरै व्यवहार गर्छु अनि मलाई थाहा छ, प्रेसर म फिल गर्छु। धेरै गाह्रो गरी गरी उहाँहरूले ड्रेसअपहरू जुटाउनुहुन्छ, जुडा जाडोमा गर्मीमा लाउने धेरै कुरा, बिमार हुँदा धेरै तपाईँहरूको टेक केयर गर्नुहुन्छ। आफ्नो इच्छा, तपाईँहरूको इच्छा पुरा गर्नलाई उहाँहरूले आफ्नो इच्छा मार्नुहुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ। त्यही कारणले गर्दाखेरि तपाईँको बुवा मम्मीले पछिको दिन तपाईँले खुसी पार्न चाहनुहुन्छ, केही न केही गरेर उहाँहरूलाई आदर गर्न चाहन्छ भने तपाईँहरू चाहिँ अहिलेदेखि नै ज्ञानी भएर राम्रो पढ्नु पऱ्यो, सङ्गतिमा हरेक काममा अगाडि बढ्नु पऱ्यो है। त्यही कारणले गर्दाखेरि मैले भने, म चाहिँ 18.5 वर्षको हुँदाखेरि पहिलोचोटि एक जोड जुत्ता लगाएको। त्योभन्दा अगाडि मैले कहिले बुवाको जुत्ता लगाएँ, ठुलो न ठुलो, खुट्टा सानो मेरो, फेरि सातो र जति के को जुरा पनि थिएन, थोत्रो मोजा लगाएर थाङ्ना खाँदेर लाउने। हेर्नुहोस् है, तपाईँले थुप्रो अहिले गर्नु पाउनु भएको छ, हरेक कुरा तपाईँहरूले अवसर पाउनु भएको छ। यो अवसरको चाहिँ तपाईँहरूले फाइदा लिनै पर्छ, घाटा जानु हुँदैन। ल हुन्छ, म यो बाँकी समय हाम्रो मिसलाई दिन चाहन्छु, समय धेरै गइसकेको छ। सबैजनालाई जय मसीह, गड ब्लेस you.